नमस्ते दर्शक महानुभावहरू, कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन HD र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। पक्कै पनि यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले दिनरात नभनिकन यो देशको लागि काम गरिरहनु भएको छ, धेरै मान्छेलाई रोजगार सिर्जना गरिरहनु भएको छ, देशको अर्थतन्त्रमा योगदान दिइरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा ल्याउने गर्दछौँ। दर्शक महानुभावहरू, हामी पोलिसीका कुरा गर्छौँ, नीति निर्माणका कुरा गर्छौँ र सम्बन्धित ठाउँमा पुगेर हाम्रा क्यामेराहरूले चकचकाउने काम गर्छ। सुधार गर्नको लागि एउटा थप टेवा दिने काम गर्छ। राज्यका संयन्त्रहरूमा नेपालका व्यापारीको के कस्तो समस्याहरू छ त, जसको कारणले देशको अर्थतन्त्रमा इम्प्याक्ट परिरहेको छ, कुन चाहिँ नीति राम्रो बनाउँदा देशको अर्थतन्त्र बलियो हुन सक्छ, हाम्रो देशको जिडिपीको डेभलपमेन्ट हुन सक्छ, हो त्यो कुराहरूमा हामी विशेष छलफल गर्नेछौँ। र आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले यो समाजमा ठुलो योगदान दिइरहनु भएको छ। त्यस्ता ग्रुप जुन ग्रुपले दसौँ हजार मान्छेलाई रोजगार दिएको छ, त्यो ग्रुपभित्रको एकजना डाइरेक्टरसँग हामी विशेष कुराकानी गर्दैछौँ। गोल्छा अर्गनाइजेसनका डाइरेक्टर मिस्टर आकाश गोल्छालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रममा यतिखेर हामीसँग गोल्छा अर्गनाइजेसनको डाइरेक्टर आकाश गोल्छा सर हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
आकाश सर, विगतको तुलनामा यो वर्ष अलिकति अटोकै कुरा गर्छु, भर्खर मात्र तपाईँले नाइमा सक्नु भएको छ, कस्तो भयो ओभरअलमा?
हजुर, नाइमा ओभरअल वाज नाइस। यो मेन कारण फर्स्ट लास्ट इयर पहिलो संस्करण थियो, यो वर्ष सेकेन्ड चोटि नाइमाले मोबिलिटी सो गर्यो। सो यसभन्दा पहिला भएको कमी कमजोरीहरू पनि सुधारिएका थिए। त्यसबाहेकमा लास्ट इयरको कस्टमरहरू आएको डेटाबेस थियो, जसलाई मेसेजहरू गयो, प्लस मार्केटिङ बेटर गरियो र योपालि अलि राम्रै भएको थियो। मोस्ट अफ
तपाईँहरूले कति बुकिङ गर्नुभयो तपाईँको आफ्नो स्टलबाट
मैले आफैले हेरेको JSW MG, so we had about 50-55 booking, which is good for a new brand, and we happy with it.
brand?
But other brands have done good.
Okay, यहाँ सर एउटा कुरा, नाइमामा आएर बुकिङ गर्छन् पछि किनेर लाँदैनन् भन्ने खालको एउटा भाष्य सिर्जना भएको छ नि, के सत्य हो?
त्यो धेरै यस्तो छ, नाइमामा बुकिङ होइन, नाइमामा बुकिङ हुन्छ, तर बुकिङ गर्दाखेरि to stop the offer or to avail the offer एकजनाले दुई तिन गाडी मन पराएको हुन्छ, त्यो दुई तिन बुकिङ मल्टिपल बुकिङ हुनसक्छ।
100मा 20% पनि एचिभमेन्ट हुँदैन अरे नि त।
कसैले दुई, कसैले तिन, कसैले चार गरेको हुनसक्छ। अल्टिमेटली लिने एउटै हो। सो त्यसले गर्दाखेरि क्यान्सलेसन हुन्छन्। अनि अब मेरो केसमा I would say त्यति धेरै हुँदैन, किनभने which model I have book, मेरो र मेरो कम्पिटिसनमा हुने कुन कुनबाट काटिने हुन्छ, त्यो हेर्दाखेरि I expect maybe 25% to get cancel, rest will happen.
Okay, भनेपछि ओभरअल सिचुएसनमा नाइमाबाट राम्रै बेनिफिट होला जस्तो छ ओभरअल इन्डस्ट्रीलाई नै।
Over definitely.
Only focus to इभी मात्रै थियो कि अरू यो पेट्रोलवाला गाडी आइस पनि थियो?
होइन, आइस, इभी, हाइब्रिड जम्मै थिए र डेफिनेटली मार्केट सेयर
बुकिङको एनालाइसिस हेर्ने हो भने हाइएस्ट बुकिङ चाहिँ इभीतिर छ कि आइसमा छ?
नेपालमा 75% इभी बिक्या छ भने डेफिनेटली बुकिङ बढी इभीकै छ।
Okay,
So that is natural.
तपाईँले इभीको ब्रान्डहरू बेचिरहनु भएको छ, भर्खरै एमजी पनि ल्याउनु भयो होइन?
हजुर,
नेपालको केसमा मान्छेको अहिले पनि साइकोलोजिकल हिट भनेको चाहिँ लङ टुर जाँदा बाटोमा चार्ज सिद्धियो भने के गर्ने, सबैसँग सबै ठाउँमा चार्जिङ स्टेसन एभाइलेबल छैन, पार्ट्सहरू सबै ठाउँमा एभाइलेबल छैन, सर्भिस सेन्टरको प्रब्लम छ। यसमा तपाईँहरूले काम गरिरहनु भएको छ?
यस,
कन्फिडेन्टली भन्न सक्नुहुन्छ तपाईँसँग भएको जुन दुई तिनवटा ब्रान्डहरू छ, कुनै ब्रान्ड पार्टनरसिपमा पनि काम गरिरहनु भएको छ होइन, अलिकति कन्फिडेन्टली लाउडली भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
Yes, definitely we are doing. Now भर्खर लन्च गरेको कुनै ब्रान्ड छ भने it will take few months to have a global reach, sorry, national reach. तर अरूकोमा already we have, like for me, मैले गर्दाखेरि service when I'm doing MG, मेरो आफैले गरेको फोर्डको थियो, फोर्डको सर्भिस स्टेसन र त्यसले गर्दाखेरि I have dealers all over Nepal.
Okay.
उनीहरूले नै गर्दैछन् म्याक्सिमम् ठाउँमा, र जहाँ नयाँ छ, चेन्ज हुँदैछ, त्यहाँ पनि बन्दैछ, एक डेढ महिनामा हुन्छ। सो त्यसले प्रब्लम हुँदैन। हाम्रो मान्छे काठमाडौँबाट पनि गइदिन्छ in case there is a problem, एउटा त्यो। So service is not a issue. Spare पार्टहरू हुन्छ, फास्ट मुभिङ पार्ट हरेक ठाउँमा हुन्छ। कहिलेकाहीँ त्यस्तै एक्सिडेन्टल पार्ट नहुने पार्ट छ भने मेन वेयर हाउस काठमाडौँमा हुने हो, काठमाडौँबाट जाने हो। सो त्यो हुन्छ। र त्यो भन्दा भन्दै पनि जुनसुकै कम्पनी भए पनि 100% पार्ट नेपालमा हुँदैन।
ओके।
सो कहिलेकाहीँ some people have to wait and we manage customer.
तपाईँहरूले प्रडक्ट मगाउँदाखेरि फास्ट मुभिङ र स्लो मुभिङ भनेर कसरी छुट्याउनुहुन्छ? एउटा यो कुरा। र दोस्रो नम्बरको कुरा, त्यो पार्ट सजिलैसँग एभाइलेबल हुन्छ मेचीमा, महाकालीमा, हिमाल पहाड तराईमा? तपाईँले बेचेको प्रडक्टमा है, स्पेसल तपाईँको कुरा गर्दैछु मैले।
ओके, मेरो गाडी कहाँ जान्छ होइन? अब मैले जुन इभी बेचिरहेको छु त्यो कुनै पहाडमा जाने नै छैन भने त्यहाँ किन हुन्छ? We are basically our reach is main cities of Kathmandu, sorry, main cities of Nepal, major towns of Nepal, त्यहाँ मात्र हुन्छ होइन।
Major town
मानव धनगढी, यता नेपालगञ्ज, बुटवल वा भैरवा, त्यसपछि नारायणघाट, वीरगञ्ज, अनि पोखरा, Biratnagar, Birtamod.
Pokhara.
Then when we start adding Janakpur पनि आउला।
Okay, major town त्यहाँ अहिले अलरेडी छ, सेटअप भइसकेको छ।
I am servicing all the Ford owners in all these places. So त्यहाँ सेल्स चालु नभए पनि service I can manage from all the places.
okay, आजको दिनमा प्रडक्टहरू, ओके प्लिज भन्नुहोस् न।
र तपाईँले अर्को कुरा सोध्नुभयो, त्यसको आन्सरै तपाईँले रेन्जवाला कुरा भन्नुभएको थियो।
यस यस,
रेन्जको लागि
चार्जिङको कुरा हो।
त्यही रेन्ज एङ्जाइटी हुने हो, चार्जिङ कहाँ कहाँ छ छैन।
एग्रिड।
जुन हिसाबले अहिले गाडीहरू आइराखेको छन्, range is going to go up, up and up. So आजको दिनमा, आजभन्दा मेबी एक वर्ष पहिला वा एक दुई तिन वर्ष 4 वर्ष पहिला जब थाल्यो गाडी इभीहरू आउन, धेरै गाडी कम रेन्जका थिए, पोखराबाट काठमाडौँ आउन सक्दैन थिए।
इभी आउन। ओके।
सो जुन हिसाबले चेन्ज हुँदैछ, मान्छेहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार गाडी लिँदैछन्। अब मेरो दाइले इम्पोर्ट गर्नु छ Leapmotor B10, it went from Kathmandu to Pokhara and Pokhara to Kathmandu, single चार्जमा गएर पनि फर्किन सक्यो। सो
कति किलोमिटर दिन्छ लिप मोटरले
it says about 400।
Maximum, हाइएस्ट रेन्जको, हाई रेन्जको?
त्यो होइन, टेस्ट यस्तो छ, टेस्ट रेन्ज 500भन्दा बढी छ, तर रियालिटीमा दिने it is giving over 400 होइन, 450 जति। अगेन चलाइमा फरक पर्छ, कसरी चलायो, के गर्यो। सो काठमाडौँबाट पोखरा गएर फर्केको भिडियो नै छ।
ओके, त्यही गाडीबाट।
So yes, it is already been done by एउटा भ्लगर।
तर एउटा कुरा सर, यहाँ रेन्जकै कुरा गर्छु। हामीलाई 400 भनिन्छ कुनै गाडी किन्दाखेरि, चारजना मान्छे बसेर त्यो 400 किलोमिटर हिँड्यो भने 300 पनि नदिएको केसहरू छ नि त सर। यो किन यस्तो हुन्छ?
यस्तो यस्तो यस्तो
किन झुटो बोल्छ नेपालका इभी विक्रेताहरूले?
होइन, झुटो होइन,
र त्यो गाडीले भने जति माइलेज किन दिँदैन? अलिकति क्लियर गरिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
झुटो कसैले पनि बोल्दैन। तपाईँले यसभन्दा पहिला पेट्रोल गाडी पनि किन्नु हुँदाखेरि एआरएआईको पेट्रोल माइलेज लेख्थ्यो कम्पनीले, 15, 18, 20 जति पनि, र त्यो एआरआईको टेस्ट हो, त्यो रियालिटी हो, but that was under test condition, how it is tested.
हो, 12, 15, 10।
यसमा पनि डब्लुएलटिपी होइन, एनइडिसी, अलग अलग मेथडहरू छ। एआरआईको पनि टेस्ट गरेको हुन्छ इन्डियाको गाडीमा, त्यो अलग अलगको फरक हुन्छ। So normally WLTP is more accurate. अनि जुन गाडीको एक्चुअल कति छ, कस्टमरले सोद्धाखेरि हामीहरूले हाम्रो गाडीमा यति छ, एक्चुअल दिने यो हो भनेर पनि हामी बुझाउँछौँ, सो that dissatisfaction नहोस्।
ओके,
अब हामीहरूले गलत भन्यो भने कस्टमर डिससेटिस्फाइड हुन्छ, तर mostly people know what range you can get. र आजको अहिलेको गाडीहरूमा त्यस्तो रेन्जको इस्यु छैन।
भनेको चाहिँ दिइरहेछ।
भनेपछि जति दिइरहेको छ राम्ररी चलाउँदाखेरि तपाईँले बेसरी चलायो बिग्राखेन,
अनि त्यो गाडीको रेन्ज भन्दाखेरि मान्छे राखेर फुल लोडमा भनिन्छ कि मान्छे बिनाको रेन्ज भनिन्छ, ड्राइभर मात्रैको रेन्ज भनिन्छ? अलिकति क्लियर गरिदिनुहोस् न।
त्यसले धेरै फरक पर्दैन। अब नर्मली ट्रकको कुरा गऱ्यो भने लोड र बिना लोडमा धेरै वेटको फरक हुन्छ।
Okay.
Average person is what 70 kilos होइन, ड्राइभर हुन्छ, त्यसपछि अझ 150 वा 200 किलो थपिएर त्यस्तो फरक पर्दैन।
ओके, नेपालमा अहिले प्रडक्ट इम्पोर्ट गर्न केही गाह्रो छ कि छैन? भन्सारमा, वाणिज्य विभागमा, ब्याङ्कको एलसी खोल्ने सिचुएसनमा पहिलाको पोलिसी र अहिलेको पोलिसीमा केही चेन्ज भएको छ?
ब्याङ्कमा, ब्याङ्क हेज सधैँ त्यस्तै छ, ब्याङ्कमा प्रब्लम छैन। वाणिज्य विभाग पनि प्रब्लम छैन, तर ओन्ली थिङ is र भन्सार पनि प्रब्लम छैन। तर जुन समय लागिरहेछ, अलि बढी समय लाग्ने, धेरै कुराहरूमा मेबी जुन कुराको आवश्यकता छैन त्यो पनि हुने, जस्तो कि वाणिज्य विभागमा अहिले हामीहरूले एजेन्सी सर्टिफिकेट लियो भने म फोर्डको डिलर भने फोर्डको कुनै पनि मोडल आउँछ, हरेक मोडललाई छुट्टै पर्मिसन, चार्जेस, क्यापिटलको 0.5% रुपियाँ दिनु, it is a headache.
ओके।
त्यो धेरैजनाले भोगिराखेको छ।
त्यो कति दिन लागिरहेछ एउटा भन्सार क्लियरेन्स हुनको लागि? एउटा तपाईँहरू जस्तो इम्पोर्टरको गाडी छुटाउन कति टाइम लागिरहेछ?
फर्स्ट गाडी आउँदाखेरि अलि टाइम लाग्छ जम्मै कुरा मिलाउनुको लागि, एकचोटि आइसकेपछि समय लाग्दैन। फर्स्ट गाडी आउँदाखेरि समय सजिलो।
कुनै पोलिसीमा चेन्ज गर्नुपर्ने देख्नुहुन्छ तपाईँले भन्सारको केसमा? तपाईँले दिने सल्लाह?
भन्सारको केसभन्दा म वाणिज्यबाट जाउँ।
ओके, वाणिज्यबाट जाउँ।
वाणिज्यमा एजेन्सी दिने हो एउटा कम्पनीलाई एउटा ब्रान्डको लागि, मोडल मोडल गरेर 10 चोटि जाने, 10 डकुमेन्टेसन हुन भएन। वान वाणिज्यमा यो हुनु पर्यो। भन्सारकोमा डेफिनेटली यति गाह्रो केही भएको छैन। कहिलेकाहीँ कुनै अलग अलग समस्या भएर वा कसैको गल्तीले गर्दा उनीहरू आत्तिन्छन्, यो गल्ती सबैले त गरेको छैन, चेक गर्ने हो। तर भन्सारकोमा त्यति प्रब्लम छैन हुन,
घुसुस माग्ने त्यस्तो भएको छैन अहिलेसम्म, दुःख दिने गाडी छुटाउनलाई?
छैन छैन,
राज्यले यसमा काहीँ पनि पोलिसी चेन्ज गर्नुपर्ने अवस्था देख्नुहुन्न तपाईँ?
भन्सारको लागि छैन। तर ओभरअल जुन नियमहरू बनाएको छ त्यसमा डेफिनेटली we are धेरै पोलिसीहरू चेन्ज हुनुपर्ने छ। जस्तो कि नेपालमा अहिले टेस्टिङ सेन्टर छैन, होइन? अनि गाडी कस्तो छ, रोडवर्दी छ छैन टेस्ट गर्ने, कि त विदेशको यो यो नियम मान्ने, यो यो टेस्टलाई मान्ने भनिदिनु पर्यो, विदेशको टेस्ट मान्नु पर्यो। Normally these testing centers are independent testing centers, त्यसको मानिदिनु पर्यो। त्यो नमान्ने हो भने हाम्रो टेस्टिङ सेन्टर हुनु पर्यो। अब त्यसलाई पनि नमान्ने, हाम्रो पनि नहुँदाखेरि र त्यसमाथि शङ्का गर्ने,
हाम्रो त स्वयम्भूको डाँडामा लगाएर पनि टेस्ट गरेको देखिरहेको छु नि मैले स्कुटरहरू प्रायः।
त्यो गरेको अब केही नहुन भन्दा they wanted, they were worried. यसको लागि
मोटरको क्वालिटी, ब्याट्रीको क्वालिटी चेक गरे जस्तो लाग्छ मलाई, कन्ट्रोलरको क्वालिटी।
त्यसको लागि यो कुरा, यही प्रश्न अहिले नाइमाको हामीहरूको त्यहाँ संवाद भएको थियो, मोबिलिटी संवाद, त्यसमा यो कुरा पनि
ओके, त्यो राइट हो, लजिकल छ, त्यो डाँडामा लगाएर चेक गरेर एनालाइसिस हुन्छ।
कुरा अब उहाँको जवाब भन्छु, उहाँको जवाब म भन्छु। उहाँले के भन्नुभयो भने धेरैजनाले गाडी ल्याउँदाखेरि सुरुवातमा बिगिनिङमा जुन इभी टु विलरहरू आएका थिए त्यो बेलादेखि सुरु भएको, it was not more for cars. त्यो बेलामा टिभी टु विलर्सहरू 800 what 1000 वाटभन्दा कमका टु विलरहरू आएका थिए, जुन उकालोमा नजाने कस्टमरले किनिहाल्यो। कस्टमरले किन्दाखेरि सोरुमबाट लग्न गाह्रो भएन, पछि उकालोमा काहीँ नजाने थियो, समस्या आयो, त्यसैले त्यो बेला उकालोमा लग्न थाल्यो। त्यो बेला मेबी ठिक थियो। अब त्यो उकालोमा नजाने गाडी हुँदैन र कुनै गाडीको रिक्वायरमेन्ट पनि नहोला। सो रिक्वायरमेन्ट अनुसार ग्रेडियन्ट हुन्छ, त्यो उकालोमा नलगिकन there can be many part of test. त्यहाँ इन्डियामा एआरआईबाटमा पनि रहेका एकजना विज्ञ आउनुभएको थियो, उहाँले भन्नुभयो इन्डियामा धेरै टेस्ट हुन्छ, त्यसमध्येमा एउटा उकालोको पनि टेस्ट हुन्छ, तर त्यो डाँडामा लगिँदैन। कति कति ग्रेडियन्ट हामीलाई चाहिने हो हामीले देशले डिसाइड गर्ने, त्यति ग्रेडियन्टको उनीहरूले आफ्नै सेन्टरमा बनाउँछन् र त्यसमा उकालोमा नै रोक्ने र अगाडि लग्ने, त्यसरी गरिन्छ।
ओके, ट्र्याक जस्तो बनाएर।
त्यो गर्दाखेरि अलि राम्रो देखिन्थ्यो र त्यो एउटा टेस्ट मात्र नभएर अरू कुरा पनि चेक गर्ने गर्दाखेरि एउटा लजिकल तरिकाले गर्दा बेटर हुन्थ्यो।
ओके, नेपालमा धेरै व्यापारीहरूले 150 किलोवाटको मोटर क्षमता भएको गाडीलाई 100 किलोवाटभन्दा तल पारेर नेपालमा भित्र्याएको भनेर ठुला ठुला हेडिङ पनि बने, समाचारहरू पनि तपाईँ हामीले पढ्यौँ होइन। सो त्यो चाहिँ तपाईँले गर्नुभयो कि गर्नु भएन, र त्यस्ता गर्ने व्यापारीलाई तपाईँ के सल्लाह दिनुहुन्छ? त्यसले गर्दाखेरि राज्यको जुन ट्याक्समा डाइरेक्ट इम्प्याक्ट पनि भइरहेछ, राज्यले कस्तो खालको पोलिसी बनायो भने यो कुरा रोकिन्छ जस्तो लाग्छ?
मेरो विचारमा कसैले पनि गलत गरेको छैन, मात्र मैले पनि कसैले पनि गलत गरेको छैन र म भन्छु किन
होइन, यहाँ आएको प्रडक्टको 99 किलोवाट अनि त्यही प्रडक्ट चाहिँ अरू देशमा जाँदाखेरि 150 किलोवाट हुन्छ नि त सर।
हुन्छ, म त्यसको म आन्सर दिन्छु, म त्यसको आन्सर, त्यो लजिकल आन्सर।
यसमा लजिकल एन्सर दिनु पऱ्यो तपाईँले।
म तपाईँलाई एउटा कुरा भन्छु, अरू कुरा जोडेर अनि त्यसपछि गाडीमा हो है।
ठिक छ।
मानौ नेपालमा फोन आयो, तपाईँले 32 GB को त्यसमा हार्ड डिस्क छ भने यो मूल्य, 64को यति, 120को यति, 256को यति, अलग अलग जिबी स्टोरेज स्पेसको अलग अलग तपाईँले बनाउनु भयो ड्युटी। अब नर्मली सर्टन प्रडक्ट विदेशमा 64 GB भन्दा कमको जाँदै जाँदै त नेपालमा 32 पनि कि कस्टमर ह्याप्पी, ल यो मलाई 32 वाला दिदियो भने नि they can change if the order size big one.
okay.
So त्यही किलोवाटवाला गाडी अब यहाँबाट हेर्दाखेरि विदेशमा नगएको होइन। In Singapore same car which is in high kilowatt in other country, अरू देशहरूमा भएकोमा सिङ्गापुरमा 99मा पनि छ।
सेम कार, त्यो एभिडेन्स छ तपाईँसँग?
सेम कार इन्डियामा पनि छ। इन्डियामा तपाईँलाई देखाइदिन्छु कुन बेला चाहिने हो, देखाइसक्यो।
तर कम्पनीहरूसँग कुरा गर्दाखेरि त्यहाँको प्यारेन्ट्स कम्पनीले के भन्छ भनेदेखि हामीले लटमा प्रडक्सन गर्छौँ, हामीलाई भोलम भयो भने मात्रै हामीले ब्याट्रीको किलोवाट घटाउन सक्छौँ, मोटरको किलोवाट घटाउन सक्छौँ, होइन?
यस,
तपाईँको नेपालमा भोलमै छैन, त्यो त उहाँहरूले डकुमेन्टमा मात्रै बनाउन लगाउनुहोस् भनेर भन्नुभयो, त्यही भएर हामीले बनायौँ भन्ने खालको जवाब पनि आएको छ नि।
नेपालको होइन,
के यो सत्य हो कि होइन?
कस्तो यस्तो कसले जवाब दियो कि डकुमेन्ट मात्र बनायो, कसले भन्यो?
यो इन्टरनेसनल कम्पनीहरूसँग कोलाबोरेसन गर्दाखेरि।
होइन होइन होइन, त्यो गलत हो। मोस्ट अफ the companies है, मानौ तपाईँको एउटा हेर्ने हो भने गाडी, मेरो एउटा अब कम्पिटिटरकै नाम भनौँ होइन,
Okay okay
Proton had 160 kilowatt, किलोवाटमा बढी हुँदाखेरि प्रोटोनले 160 नै ल्याएको थियो।
ओके, नेपालमा तर मल्टिनेसनल कम्पनीले पनि गर्छ त सर, सर सर, मल्टिनेसनल कम्पनीले पनि घटाउँछ भन्नुहोस् प्लिज।
He develop 99। मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, जवाब त दिनु पर्यो। जबसम्म ड्युटी बढी थियो किलोवाटमा, उसले 160 ल्यायो। अब किलोवाटमा ड्युटी हरेपछि 99 ल्याइरहेछ। केही गरी उसले ल्याउनु पर्ने भएको भए त्यो किलोवाट घटाइदिन बढाइदिन मिल्दैन थियो? अब 99 किन ल्याइराखेको छ?
ओके
त्यो एउटा छ। त्यस्तो अरू पनि कम्पनीहरू छन् होइन, जसले किलोवाट घटाउनुको लागि टाइम लाग्यो। नभए आजसम्म लिप मोटर हामीहरूको छ, लिप मोटर B10 र C10 160 किलोवाटमै थियो।
ओके
हामीले कम्पनीलाई रिक्वेस्ट गऱ्यौँ, उनीहरू डेभलप गर्दै थिए, उनीहरूले घटाउन सकेनन् हाम्रो लागि, किनभने उनीहरूको अरू कन्ट्रीमा 160 नै गइराखेको छ होइन।
ओके।
सिङ्गापुरमा मेबी उनीहरूले बेचेको छैन, त्यसैले उनीहरूले घटाएन, किनभने they needed certain quantity. So we kept on getting 160, we are still getting 160। हामीले गरेनौँ।
त्यो त मल्टिनेसनल कम्पनीको रुल्सभित्रै हुन्छ नि।
र कुनै कम्पनीले मान्यो भने, र कुनै कम्पनीले जसले सिङ्गापुरमा गएका थिए, there are brands were selling in Singapore, including BYD, including MG, including Omoda. They were selling 99 kilowatt in Singapore and same car was made for here also.
okay, भनेपछि एमएनसी कम्पनीले नि ओएम ब्रान्ड जस्तो तरिकाले बनाउँदो रहेछ नि त।
होइन, they can make different things and they do. अलग अलग हुन्छ। आजको दिनमा पेट्रोल गाडीमा फोर्डको सेम एभरेस्ट 2000 सिसीको पनि आउँछ, 3000को पनि आउँछ।
Okay.
I'm getting 2000 सिसीको एभरेस्ट, किनभने मलाई कम्पनीले नेपालको लागि बङ्गलादेश, नेपाल, श्रीलङ्का यो समयमा जुन गाडी एउटा अलट गर्यो, मैले त्यही ल्याउनु परेछ। I can not get a different spec, चाहेर पनि ठुलो ल्याउन पाइनँ। अब तपाईँले भन्नु होला एभरेस्टमा पनि 3000लाई नै 2000 बनाएर ल्याए कि, you can have a question. अब मेरो जुन रेन्जर छ, रेन्जर पनि 3000 नल्याएर 2000कै लिएर आएको छु।
ओके।
रेन्जर डबल क्याब पिकअपमा ड्युटी सेम छ 2000 वा 3000, त्यसमा म 3000 ल्याएर यसमा मात्र 2000 ल्याउँथेँ कि दिएको भए ल्याउँथेँ डेफिनेटली, तर मलाई यो नै पाएँ, मैले यो पाएँ।
भनेपछि एज पर देशको requirement अनुसार प्यारेन्ट्स कम्पनीले पनि प्रडक्ट बनाएर दिन्छ भन्दै हुनुहुन्छ तपाईँ, हाम्रो देशको requirement अनुसार, अरू देशको रिक्वायरमेन्ट अनुसार।
तर सेम कार is there देशको होइन, they have in their, if they have in their stable they will do in their lineup. If it is not possible they will not do.
Okay Akash sir, तपाईँमाथि एउटा प्रश्न छ, तपाईँलाई नाडाको अध्यक्ष दिएनन् भनेर तपाईँ नाइमाको स्ट्राटेजी एन्ड मेम्बरसिप लिएर नाइमामा फोकस हुनुभयो भन्ने खालका प्रश्नहरू व्यवसायीहरूले लगाउँछन् नि, यो के सत्य हो?
हजुर, होइन, नाइमा पहिल्यै आइसकेको थियो। म नाडामा रहँदाखेरि खेर नै नाइमा आइसकेको थियो।
होइन, तपाईँ नाडाको अध्यक्ष तपाईँ बन्नु नपाएर नाइमामा चाहिँ टाइम दिएर नाडालाई तपाईँले स्किप गरिदिनु भयो भन्ने कुराहरू छन्, यो के हो, सत्य हो कि होइन?
होइन, अध्यक्ष नदिएर होइन,
यो तपाईँले आम जति पनि व्यापारीहरू हुनुहुन्छ, दर्शक महानुभावलाई यो कुरा क्लियर गरिदिनुपर्छ सर।
म नाडामा हुँदाखेरि पनि, म नाइमा हुँदाखेरि मैले लास्ट इयर नाइमामै स्टल राखेको थिएँ, होइन, राखेको थिएँ।
स्टल त राख्न पाइयो, प्रब्लम छैन। ओके।
कुनै काम हुन्छ कहीँ पनि जानु पर्दाखेरि, जब नाडामा पनि थिएँ, जब कुनै सरकारी मिनिस्ट्री जानु पर्यो, कहाँ जानु पर्यो, केही काम छ इन्डस्ट्रीको लागि, I would go. And not only from NADA, नाइमाबाट पनि मात्र, नाडा नाइमा मात्र भएन होइन, I mean Foreign Trade Association, म त्यहाँबाट पनि जहाँबाट पनि जे काम छ आफ्नो भोइस पुर्याउनुको लागि जाँदाखेरि जान्छु।
Yes yes.
I mean American Chamber of Commerce, त्यहाँबाट पनि जान्छु। So I will be active wherever my business requirement is, होइन।
अनि सिएनएमा छु, त्यहाँबाट पनि जाँदा मौका पाउँदाखेरि वा आवश्यक पर्दाखेरि मेरो रिलेटेड कुरा छ भने म जान्छु। सो it is normal त्यहाँ जाने। र मैले अध्यक्ष नपाएको हुनभन्दा हामीहरू जुन कुरा भएको थियो त्योबाट उनीहरू पन्छिनु भयो र people who do not keep it to word, I don't be with them, so I am out of that.
okay. तपाईँ दावेदार हुनुहुन्थ्यो नि त अध्यक्षको त्यतिखेर,
हाम्रो त एग्रिमेन्ट भएको थियो नि, टस गरेको नि, टस गरेको नि।
तपाईँलाई दिने भनेर। ओके, तपाईँले पनि छोडिदिएको हो
टस गरेपछि जो जित्यो पहिला बन्यो, जो हार्यो त्यो सेकेन्डचोटि बन्ने।
त्यसपछि?
टस भएको
अनि तपाईँलाई किन सेकेन्डचोटि दिनु भएन उहाँहरूले?
I don't know, but त्यो नगरे, त्यो पोलिटिक्स गरेर फरक पर्दैन नि।
तपाईँमाथि किन पोलिटिक्स भयो?
म त अहिले पनि त्यही छु, whether I become president of NADA or no, do you look at me differently? Most of the people who know me don't look at me differently. I don't care.
अनि नाडामा तपाईँले हेर्ने दृष्टिकोण के छ आजको दिनमा? उहाँहरू अटो सो गर्दै हुनुहुन्छ,
नाडाले काम गरिरहेछ, अटोमोबाइलको लागि काम गरिरहेछ, राम्रो काम गरिरहेछ।
अब तपाईँ इन्भल्भमेन्ट हुने कि नहुने?
म नाडामा त इन्भल्भ हुँदैन, तर डेफिनेटली अटोमोबाइल नहुने, नो वे।
नहुने? नाडामा इन्भल्भ हुने कि नहुने? अनि यो स्टल राख्ने नराख्ने अब आउने प्रोग्राममा?
मेरो छैन, तर व्यापारको लागि आवश्यक छ भने I will go and keep. योपालि मैले राखेको छैन, तर त्यस्तै आवश्यक छ भने मेरो काम बढी इम्पोर्टेन्ट हो नि, आवश्यक परे राख्छु। I have not boycotted.
उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ नाडाको टिम मेम्बरलाई आजको दिनमा? तपाईँले स्ट्रङ सजेसन के दिनुहुन्छ?
मैले उनीहरूले आफ्नो काम होइन, मैले किन सल्लाह दिने? All the best for them, they are doing whatever
तपाईँले पनि त्यो संस्थामा योगदान दिनुभएको छ नि त, माया त होला नि अलिकति।
छ। त मैले त अटोमोबाइलको लागि राम्रो काम, यस्तो छ नि, अटोमोबाइलको लागि उनीहरू राम्रो काम गरून्।
नाइमा भन्दा नाडाको धेरै माया लाग्छ होला नि त।
अहिलेसम्म उनीहरूले कुनै गलत काम गरेको छैन, no problem.
तपाईँ ह्याप्पी हुनुहुन्छ यो कुरामा?
I have not seen any wrong doing, so complain छैन।
अर्को कुरा सर, नाइमा भर्खरै भयो, नाडा फेरि तपाईँको अबको यो भाद्रको 8 गतेदेखि स्टार्ट गर्दै हुन्छ, 8 कि 9 गतेबाट स्टार्ट गर्दै हुन्छ करिब करिब होइन? किन इमिडिएटली जुदाएको प्रोग्राम? 6-6 महिना ग्यापमा प्रोग्राम गरेको भए धेरै व्यापारीलाई राम्रो पनि हुन्थ्यो, स्टल सबैले पनि राख्नुहुन्थ्यो होला। यो के कम्पिटिसन हो, प्रतिस्पर्धा हो?
प्रब्लम छ, प्रब्लम छ, प्रब्लम छ।
तपाईँ जतिको मान्छेले राम्रो सजेसन दिनु पर्थ्यो नि, प्रब्लम छ नि। नाइमामा जाने र नाडामा जाने खर्च लाग्छ सर स्टल बनाउनलाई होइन?
एउटा अटो सो हुनै सक्दैन, ठाउँै छैन।
दुईवटा अटो सो हुनु पऱ्यो त, 6-6 महिनामा हुनु पऱ्यो भन्ने आम व्यापारी व्यवसायहरूको माग हो क्या सर?
मेरो पनि चाहना के हुन्छ भने if possible there is just one auto show, तर वान अटो सो हुनको लागि त्यति ठाउँ छैन। अब दुईवटा अटो सो हुनै पर्यो। दुईवटा अटो सो हुँदाखेरि सल्युसन के हुन सक्छ भने एउटामा गाडीहरू मात्र राखिदिने, passenger car and bike, commercial र पार्ट्सहरू कहीँ राखिदिने, that can be a possibility. तर जम्मै कुरा हुने त्यति स्टलै छैन। आज जम्मै गाडीहरू एउटामा पार्टिसिपेट, नाडा त फुल थियो, त्यसभन्दा बढी गाडी वा बाइक वा कमर्सियल केही राख्ने ठाउँै थिएन। अनि के गर्ने?
नाइमाले पनि स्टल दिन नसक्या हो
नाइमाले दिन नसक्यो भने नाइमा फुल थियो, नाइमा फुल थियो,
डिमान्ड अनुसार। ओके, भनेपछि रिमेनिङ मान्छेहरू नाडामा जाउन् भन्ने तपाईँको पनि भनाइ हो।
अनि नाडा पनि हुने भयो।
तर के फरक हुनु पर्यो त नाडा र नाइमामा? के फरक भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अटो सो अलग हो, संस्थाको अटो सोको मात्र तपाईँले कुरा गर्नुभयो, it is not सीमित टु auto show. Auto show दुईवटा भयो, अरू कसैले गरेर तिनवटा पनि हुनसक्छ, it is not important. धेरै मेलाहरू हुन्छन्, अलग अलग हुन सक्छन्, so that is not important. It is about संस्था, संस्थाको what हामीहरूको संस्थाले गर्नुपर्छ।
okay, अब नाडा अटोमोबाइल्स र नाइमा बिचको मेजर डिफरेन्स के हो, अब्जेक्टिभ के हो, उद्देश्य के हो नेपालमा? अनि तपाईँ अहिले फोकस किन नाइमा मात्रै भइरहनु भएको छ, त्यो पनि क्लियर गरिदिनुहोस् आम दर्शक महानुभावहरूलाई।
Okay. NAIMA is Automobile Manufacturers, Importers and Manufacturers Association, होइन? यसमा इम्पोर्टर्स र म्यानुफ्याक्चरर्स मात्र छ र अटोमोबाइलको यसमा हामीहरूको अल्दो धेरै मेम्बरहरूले लुब्रिकेन्ट पनि गरे होलान्, ब्याट्री पनि गरे होलान्, अटोमोबाइल इम्पोर्टरले स्पेयर पार्ट पनि मगाएको छ, तर our focus is as importers and manufacturers र यसमा मेम्बरहरू सीमित छन् र हामीहरूले हाम्रो टार्गेट मेम्बरहरूको रिक्वायरमेन्ट अनुसार के के छ त्यसलाई पोलिसी लेभलमा डिस्कस गर्न चाहन्छौँ भने नाडा इज सातै प्रदेशमा छ, अनि त्यसमा पार्ट्सदेखि लिएर पसलहरू पनि छन्, धेरै छन्।
म्यानुफ्याक्चर मात्रै छ। ओके।
सो त्यता जम्मैको कुराहरू समेट्न जाँदाखेरि कोर अब्जेक्टिभ कहीँ छुट्न जान्छ। त्यसैले our idea is to focus on important importers र manufacturer related issues.
okay, त्यो मेजर ग्याप चाहिँ त्यही नै हो होइन?
Major gap त्यही
तपाईँको इनिसिएसनमा भएको नाइमाको उत्पत्ति करिब 2 वर्ष अगाडि तपाईँले इनिसिएसन लिनु भएको छ भन्ने कुरा आइरहेको छ नि त।
होइन। होइन, यस्तो छ, मैले पनि लिएँ र मैले लिएमा फरक छ।
ओके, तपाईँले पनि लिनुभयो,
मैले पनि लिएँ। यस, डेफिनेटली। यो कुरा धेरै वर्षदेखि
किन त्यहाँ अध्यक्ष नदिइसकेपछि लिएको हो? त्यो हुँदाहुँदै त्यहाँभित्र पोलिटिक्स हुँदाहुँदै
मैले लिएको होइन, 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 पहिला पनि हुनुपर्ने थियो, पहिला पनि थियो, कुरा पनि भएको थियो।
तर तपाईँकै पालामा त्यो नाइमा उत्पत्ति भयो नि त, त्योभन्दा अगाडि किन भएन?
मेरो पालोमा होइन, मेरो होइन, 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 करणको पालोमा भयो भन्नु पर्यो।
होइन, तपाईँ अध्यक्ष नभएर करण सर अध्यक्ष भएपछि सर त्यही त होइन, त्यही त तपाईँले
होइन, होइन, म जस्ता धेरै थिए, उता एकजना थियो, करणको पालोमा भएको। म तपाईँलाई भन्छु,
भनेको मतलब त्यहाँ उहाँले सबैलाई समेट्न नसके हो, चित्त नबुझाइ हुनसक्छ नि त, नत्र किन नयाँ संस्था उत्पत्ति हुन्छ सर?
म यस्तो भन्छु,
यहाँ पनि क्लियर गरिदिनुहोस् न कुरा।
म तपाईँलाई यसको अलि पछाडि जाउँ।
ओके,
दुलालजीको पालोमा पनि यसको कुरा आएको थियो, अर्को संस्था बन्ने। शम्भुजीको पालोमा पनि आएको थियो, त्यो बेलामा शम्भुजीको पालोमा पनि आएको थियो। त्यो बेलामा इमिडिएट पास्ट प्रेसिडेन्ट्स अन्जन दाई, सौरभ दाई, शेखर दाई, उहाँहरूले तिमीहरू मिलेर गर, किन फरक गर्ने भनेर भनिएको थियो। जो कुरा दुलालजीको पालोमा नआएको होइन, धेरै कुरामा कुरा नमिल्दा। यही कुरा ध्रुव थापाजीको पालोमा पनि नआएको होइन, तर उहाँहरूले मिलाएर लग्नुभयो। यो कुरा चेन्ज, यो कुरामा धेरै कुरा थियो, कुरा मन थियो, अलि फरक गर्नु पर्यो।
लिडरसिपको कुरा आएन।
धेरै कुरामा पोलिटिक्स बढी भयो। In any organization if there is politics, many people do not want to go. आजको दिनमा तपाईँ नाडाको बोर्डमा को को थिए त्यो हेर्नु पर्यो। पास्टमा म्याक्सिमम इम्पोर्टर्सलाई आउन भन्दाखेरि म आउँदिनँ भनेर आफ्नो म्यानेजरहरूलाई मात्र पठाउन थालेको थिएँ, धेरै कम ओनरहरू बचेका थिए।
ओके
अनि नाइमाको मेन फरक हो, here only owners will come.
Okay
किनभने आज एकजनाले आफ्नो म्यानेजर पठायो भने अर्कोले पनि आफ्नो म्यानेजर पठाउँछ, फेरि सबैले आफ्नो सिओ पठाउँछ। अहिले पनि बोर्डमा हुँदा हुँदै बोर्डमा चाहिँ ओनर्स आउने, तर we have जे कुरा पनि डकुमेन्ट बनाउनु पर्यो, हामीहरूको सजेसन बनाउनु पर्यो, त्यो हामीले हाम्रो कम्पनीको सिओजहरूलाई पठाएर उनीहरूले नै बनाउने हो।
Okay,
And they have been doing work efficiently. So whole काम गर्ने तरिका फरक हो र यो कुराको आवश्यकता पहिलादेखि पनि थियो, अहिले भयो। यो पालि नभएको भए मेबी 2 वर्षपछि हुन्थ्यो, 3 वर्षपछि हुन्थ्यो, तर फुट्न फुटेको होइन।
फुट्न चाहिँ फुट्थ्यो
We are still member in NADA.
होइन, त्यो पब्लिकको नजरमा फुटे जस्तो देखिएको छ नि त सर, नमिले जस्तो देखिएको छ नि त।
त पब्लिकलाई त जे भने पनि हुन्छ, होइन, पब्लिकलाई जे भए पनि we are still member of NADA.
तपाईँहरू अहिले बोलचाल सबै कुरा राम्रै छ, भेट्दाखेरि मनमा त्यस्तो इगो छ कि छैन?
मलाई केही प्रब्लम छैन, छैन, केही प्रब्लम छैन, भेटिरहेछ।
कुरा भइरहेछ?
यस, भेट्दाखेरि पनि कुरा हुन्छ, अरू बेला पनि के कामको लागि हुन्छ भने फोन हुन्छ।
अनि कहिलेकाहीँ तपाईँलाई फोन गरेर बोलाउनु हुन्न उहाँहरूले सल्लाह सुझाव लिनलाई नाडाको टिमले?
सल्लाह सुझाव लिनलाई बोलाउँदैन, तर yes, if they have a program they call us. हामीहरूले पनि कुनै प्रोग्राम अरू कुनै हुँदाखेरि वा ओपनिङ नाइमाको ओपनिङ डेमा नाडालाई इन्भाइट गरेको छ। एनी वर्क we do, र it is not only NADA NAIMA, त्यहाँको अहिले धेरै कुराको लागि मेम्बर्सहरू आफ्नो आवश्यकता अनुसार वा आफ्नो कामको लागि मिलेर काम गरेका छौँ। There is no problem. Okay Akash sir, नेपालमा अहिले एउटा हल्ला चल्या छ, इबीमा चढेपछि आगो लाग्छ, मान्छे मर्छन्, समाचार बच्छ भन्ने खालको एउटा चाहिँ नकारात्मक किसिमको टिक्का टिप्पणी भइरहेछ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? हाम्रो इभी कारहरू नेपालको असुरक्षित हो, इभी माइक्रोहरू असुरक्षित हो, कसरी बुझाउनुहुन्छ आम पब्लिकलाई? मैले यस्तो आगो लागेर मरेको थाहा पनि भएको छैन, होइन। एक्सिडेन्ट भएको छ, आगो पनि कुनै बेला लाग्यो होला, त्यो पेट्रोल गाडीमा पनि लाग्थ्यो, इभीमा पनि लाग्छ, घरमा पनि लाग्छ, मोबाइलमा पनि लाग्न सक्छ। Those are one off cases due to certain reason something happens.
होइन, आगो लागेको छ सर, तिन चारवटा घटनाहरूको फुटेज हामीसँग पनि छ होइन, तर के कारणले लाग्यो, अब त्यो सर्ट भएर लाग्यो अथवा कसरी ल्याएर लगाइदियो, त्यो सेकेन्डरी कुरा हो होइन।
आगो लाग्यो तर को मऱ्यो? अब
तपाईँको भनाइ के छ त्यसमा अलिकति क्लियर गर्नुहोस् न।
पेट्रोल गाडी पनि लागेको छ नि, पेट्रोल गाडीमा लागेको छैन।
पेट्रोल गाडीमा पनि लागेको छ,
So it can happen due to reasons, it can happen.
petrol गाडीमा त Petrol सल्केर आगो लाग्ने भयो, तर इभीमा ब्याट्री सर्ट भएर कतै मान्छेलाई करेन्ट लागेर मान्छे पो मर्ने हो कि, यो डर चाहिँ चालकलाई पनि हुन्छ कि हुँदैन?
But ढुङ्गा यस्तो छ, करेन्ट लागेर त्यसरी सर्ट हुने मैले आजसम्म देखेको छैन।
वर्ल्डमै छैन, not only for Nepal.
मैले त सुनेको छैन।
तपाईँको त प्यारेन्ट्स कम्पनीसँग कुरा पनि हुन्छ
पानीमा जाँदाखेरि त पुरा पानीमा आगो करेन्ट लिक भइदिनु पर्ने हो नि, गाडी पानीमा लग्दाखेरि पनि भएको छैन।
हो नि।
We have taken car, people have tested outside, होइन। आजको दिनमा चाइनामा त दुई तिनवटा ब्रान्डहरू छन्, पानीमै लगेर मोटरबोट जस्तो गाडी चलाइरहेछन्, केही भएको छैन। सो
भनेको मतलब त्यो ब्याट्रीको पार्टलाई राम्रोसँग छोप्या हुन्छ।
It is completely sealed, it is completely sealed.
Technology wise 100% sealed. Okay.
And यो सिल जुन हुन्छ, they are different, IP65, IP67, अलग अलग रेटिङहरू हुन्छ। जस्तो कि आज तपाईँको मोबाइल छ, यो मोबाइललाई तपाईँले स्विमिङ पुलमा डुबाएर निकाल्नुहोस्, केही पनि हुँदैन। अनि तपाईँले भन्नुहुन्छ, अनि फेरि त प्रश्न आउँछ होला, पानीमा नडुब्ने हुँदाखेरि बाढी आउँदा यति गाडी किन बिग्रियो? If that car is for some time, 10, 15, 20 minutes or half an hour, nothing happens. तर त्यो तपाईँको कुनै अन्डरग्राउन्डमा गाडी 12 घन्टा रहेको छ भने त्यो बेला बिग्रिन्छ पनि। So it is time, many things are there. So मैले तपाईँलाई के कुरा भनौँला, तपाईँले त्यो कुरा यो त गलत थियो, पानीले के हुँदैन भन्यो, यहाँ त यति गाडी पानीमा डुब्यो भन्नु होला। तर everything has conditions and there are many things. Petrol गाडी पनि मैले खोलामा लगाएको छु, गाडी पानीमा लगाएको छु, अलिअलि चलाउँदाखेरि केही हुँदैन। तर तपाईँ पार्किङमा पानीमा डुब्दाखेरि गाडीहरू धेरै बिग्रे पनि। So it is all part and parcel. Okay, भनेपछि तपाईँको भनाइअनुसार अटोमेटिक आगो लाग्दैन, मान्छे सेफ्टी छ, No need to be worried.
100% safety छ तपाईँहरूले नेपालमा बेच्ने गाडीमा।
Yes, it is all are globally tested vehicle.
Okay,
अनि testing agencies are international testing agency. So कसैले आत्तिनै पर्दैन के यो भ्रम फैलाउने र कसैले कसैले
आगो लाग्नुको कारण अरू नै हो,
Definitely most of the cases हो। कुनैमा म्यानुफ्याक्चरिङ डिफेक्टले पनि लागेको छ भने मान्छे मरेको छैन।
तपाईँको केस एउटा पनि छैन।
There can be, it is not कि not possible, तर त्यसको राम्रो छानबिन हुनु पर्यो। मैले जम्मै गाडी गरेर हेरेको छैन।
ओके, कुन चाहिँ गाडी नेपालमा इभी किन्दा बेस्ट हुन्छ तपाईँको सजेसनमा? कस्टमरले कसरी छान्ने? धेरैवटा कम्पनीहरू छ, सोरुममा गयो भने सबैले चिया खुवाउँछ, कफी खुवाउँछ, मिठो कुरा गर्छ, चिटिक्क परेको मान्छेहरू बस्छन्, कन्फ्युजन क्रिएट भइरहेछ कस्टमरमा।
तपाईँले कुन भन्दाखेरि रङ हुन्छ एउटा ब्रान्ड भन्दाखेरि, तर there are globally renowned brands.
ग्लोबल ब्रान्ड चाहियो, एमएनसी कम्पनी चाहिएन।
होइन, एउटा globally renowned, definitely most of the company which are good are selling globally.
त्यो के गुगलमा Search गरेर हेर्ने, अब च्याट जिपिटीलाई सोध्ने which is good product भनेर?
Chat जिपिटीलाई मात्र सोधेर हुँदैन, but yes, you need to, ChatGPT can be one part. तर च्याट जिपिटी के हो, धेरै कुरा इन्टरनेटमा राखेको छ भने त्यसैलाई तानेर भन्ने हो।
हो, सोर्स तानेर भन्ने हो।
नेपालको सबै मिडियामा सोर्स एकजना मान्छे भगवान हो नेपालमा भनेर 100जना 200जना लेख्दा छ भने च्याट जिपिटीलाई सोद्धाखेरि मेबी आन्सर होला यो मान्छे भगवान हो। So that may not be the right thing to do. तर त्यो हेर्दाखेरि you get an idea, then you have to verify, understand, होइन? There are good brands which are doing. नेपालमा पनि अहिले यति वर्षसम्ममा
भनेपछि कस्टमरले ग्लोबल ब्रान्डै किन्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
यस डेफिनेटली। र अब यो भन्दै भन्दाखेरि अब तपाईँले भन्नु यात्री नेपालमा आयो किन त्यसमा नलिने हो, I will not say that, but you have to see who is the importer, who is manufacturer गर्नु पर्यो। Normally these are all international brand. सायदै कोही कम्पनी होला एउटा देशको लागि मात्र गाडी बनाएर एक्सपोर्ट गरेन, त्यसै मैले ग्लोबल ब्रान्ड भनेको छु। र बाहिर कस्तो कस्तो चलाएको छ, पर्फर्मेन्स के छ, नेपालमा पनि जुन गाडी 2-3 वर्ष भइसक्यो पर्फर्मेन्स के छ त्यो हेर्ने, उसले वारेन्टी कस्तो दिइरहेछ, सर्भिस कस्तो दिइरहेछ, एक्चुअल युजरलाई बुझे राइट फिडब्याक आउँछ, हल्लाको भरमा लाग्नु हुँदैन।
ओके, तपाईँले पनि नेपालमा लिप मोटर, एमजी, फोर्ड लगायत गाडीहरू बिक्री गरिरहनु भएको छ, अरू कतिवटा कम्पनीहरूसँग पार्टनरसिपमा तपाईँको साथीसँग प्रडक्ट ल्याएर बेचिरहनु भएको छ। अलिकति वारेन्टीको कुरा गरौँ। चुरुम्ब पानीमा डुब्यो गाडीलाई वारेन्टी पाउँछ कि पाउँदैन? एक्सिडेन्ट भएर काचाकुचुक भयो गाडीमा वारेन्टी हुन्छ कि हुँदैन? र वारेन्टी क्लेम गर्नको लागि तपाईँहरूले कोटेसन इन्सुरेन्स कम्पनीलाई पठाउनुहुन्छ। 80 लाखको गाडी छ भने 1 करोड 20 लाखको कोटेसन पठाएको कुरा पनि केही दिन अगाडि समाचारमा हामीले पढेकै हो। यो कसरी हुन्छ सर? यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
ओके, म अलग अलग पार्टको कुरा भन्छु है, मलाई थाहा भएको कुराको भनौँ, जुन थाहा छैन त्यसको म भन्न सक्दिनँ।
ओके।
फर इक्जाम्पल वारेन्टी भनेको is anything which is due to manufacturing defect. कुनै पनि कुरा which is due to usage त्यसमा हुँदैन। मानौ आजको दिनमा गाडीमा वारेन्टी 3 वर्षको छ, मैले अहिले पेट्रोल गाडीवाला भन्दैछु, 3 वर्षसम्म वारेन्टी मैले दिइराखेको थिएँ भने त्यसमा पनि certain products is not under warranty. तपाईँको टायर खिएको अनुसार किलोमिटर अनुसार जान्छ, वारेन्टी हुँदैन होइन। तपाईँको त्यसमा फिल्टरहरू, ब्रेक प्याडहरूमा वारेन्टी हुँदैन, त्यो कन्ज्युमेबल हो। त्यसै गरेर गाडीको इन्जिन, गियर बक्स अरू कुरामा हुन्छ। तर if it is not misused, तपाईँले सर्भिस गरिदिनु भएन भने, इन्जिन बिग्रन सक्ला, you not get warranty. यो भयो पेट्रोलको। अब तपाईँले इभीको बारेमा आउँदै हुनुहुन्थ्यो। इभीमा पनि गाडीको वारेन्टी एउटा हुन्छ, ब्याट्रीको वारेन्टी एउटा हुन्छ। इन केस अफ ड्यामेज, पानीमा डुब्यो, ढुङ्गा लाग्यो, केहीले एक्सटर्नल ड्यामेज छ, त्यो does not is not under warranty. Accident गर्यो, that is not under warranty. So warranty is against manufacturing defect, not due to use.
Okay, insurance
One. Number two, अब हामीहरूको कुरा आयो, तपाईँले भन्नुभयो कोटेसनवाला इन्सुरेन्सको।
इन्सुरेन्सको इन्सुरेन्सको
I am not aware. मैले हेरेँ, अब इन्टरनेटमा आएको कुरा, धेरै कुराहरू कुन कुरा डक्टर्ड गरेको छ, एआईबाट बनाएको मलाई थाहा हुँदैन। तर नर्मली गाडीको मूल्य एउटा छ, सेम गाडीको मूल्य वा गाडीको मूल्यभन्दा बढी पनि there is a possibility there can be a quotation possibility.
कसरी? How to possible?
मेरोमा भएको छैन, त्यही म भन्छु।
Can you explain me?
मानौ एउटा गाडी जुन छ होइन, पेट्रोल गाडीमा
60 लाखको गाडीमा 70 लाखको कोटेसन कसरी बन्छ सर?
त्यही म भन्छु। अब अलिकता लामो हुन्छ तर भन्नु पर्यो।
ओके,
मानौ मेरो पेट्रोल गाडी जुन थियो, जुन मेरो 10 लाखको आएको थियो, 250% ड्युटी दिएर त्यो 25 लाख पुगेको थियो, 25 लाख ड्युटी दिएर 35 लाख पुगेको थियो, मार्जिन जोडेर 40मा बेचेको होला होइन।
ओके
सो त्यो गाडीमा एक्सिडेन्ट हुँदाखेरि 15 लाख 20 लाख रुपियाँको बिल आएको थियो।
ओके।
Because parts छुट्टा छुट्टै ल्याउँदा ल्याएर काम गर्दाखेरि गाह्रो हुन्छ and it works out to be expensive. अब तपाईँलाई इक्जाम्पल दिँदाखेरि तपाईँले कहिलेकाहीँ नयाँ घर अर्थक्वेक आयो नि, अर्थक्वेक आएपछि धेरै घरहरूलाई भन्यो यो बिल्डिङ भत्काएको राम्रो, no use repairing or retrofitting. Retrofitting cost could be more expensive than making a new house. यो बुझ्नुभएको होला तपाईँले, इन्जिनियरलाई बुझे हुन्छ। समटाइम रिबिल्डिङ that मसिनबाट बनेको कुरा जुन छ त्यो एक्युरेसीमा हातले बनाउँदा र पार्ट्स छुट्टा छुट्टै खोजेर ल्याएर छुट्टै ड्युटी तिर्दा फरक हुनसक्छ। अब इभीमा दिया अधिकांश इभी 50-60% ड्युटीवाला इभी छ। 10 लाखको गाडी 16 लाख पऱ्यो जोडेर, त्यसको कस्ट पनि 20 लाख आयो भने त्यही जुन तपाईँले भन्यो नि 60को गाडीको 70 कसरी आयो, त्यो हुनसक्छ। Because when company is fitting something, making something, it comes in a different price. Spare पार्टको price अलग अलग कुरा अलग प्याकिङ गरेर बेच्दाखेरि त्यसको फ्रेट। अब same product which I get by air, 100 रुपियाँको सामान इम्पोर्ट गर्नुको लागि 100 रुपियाँ एयर फ्रेटै लागेको हुन्छ, कस्टमरलाई हतार हुन्छ।
तर 100% ड्यामेज भएको हुँदैन नि त कुनै पनि प्रडक्ट सर।
सो
100मा ल 60% ड्यामेज भयो भने त कस्ट पनि त्यो अनुसार आउनु पऱ्यो नि त।
100मा मेन फलामको खोक्रो रेडी छ, मेन हार्ड मुटु ब्याट्री मोटर जसको मूल्य बढी छ त्यो जाँदाखेरि त्यो गर्दाखेरि बढी पर्न सक्छ।
त्यस्तो केस भएको छ तपाईँको लाइफमा? फोर्डमा त्यस्तो भएको छ? लिप मोटरमा त्यस्तो भएको छ? एमजी त भर्खर ल्याउनु भएको छ।
मेरो पेट्रोलको गाडी थियो, त्यो पेट्रोल गाडीमा ड्युटीले गर्दा भएको छैन, तर मैले एब्सोल्युट मूल्य इम्पोर्ट मूल्यभन्दा बढीमा आएको छ।
त्यस्तो केसमा तपाईँले नयाँ गाडी दिए भइहाल्यो नि, इन्सुरेन्सले मान्छे मान्दैन।
हजुर, we have told for certain cars we cannot repair this car, please scrap गर्नुहोस् भनेर गरे पनि छ र इन्सुरेन्सले माने पनि छ।
इन्सुरेन्सले 80% मात्र कभर गर्छ कि नेपालमा कति पर्सेन्ट कभर गर्छ?
नर्मली 100% पनि गर्छ, इन्सुरेन्स टाइप अनुसार हो, अप टु 100% पनि गर्छ, स्याल्भेज भ्याल्यु काट्छ पनि।
फुल इन्सुरेन्स गरेको छ भने।
र कस्टमरलाई पनि हामी यो कुरा बुझाउँछौँ, तपाईँको गाडी यति बिग्रेको छ, यो बनाएर पनि 100 रुपियाँमा किने गाडीको भ्याल्यु बनाएर 100 त हुँदैन। इन्सुरेन्सले 80 वा 70 पनि दिँदैछ भने you have use your car a lot, you rather don't repair the car, because कुनै कुनै गाडी
अनि यदि त्यो गाडी म बनाउँदिनँ, मलाई 70% क्यास पैसा दियो भने दिँदैन इन्सुरेन्सले, कि रिपेयरलाई नै पेमेन्ट गर्ने हो कि कम्पनीलाई नै पेमेन्ट गर्ने हो?
इन्सुरेन्सले त्यो
बनाउनलाई पैसा लिन पनि पायो, cash पैसा लिन पनि पायो।
होइन, कस्टमरले पाउँछ, I do not want to repair पायो कस्टमरले, अनि उसले गाडीको स्याल्भेज भ्याल्यु एउटा निकाल्छ। मानौ 100 रुपियाँको इन्सुरेन्स 70 दियो, ल 5 रुपियाँ त यसको भ्याल्यु छ, यो तपाईँ कबाडीमा बेच्नुहोस्, 65 दिए र गाडी पनि राख्नुहोस् पनि भन्छ, गाडी लिँदिन पनि सक्छ।
ओके
अनि त्यो इन्सुरेन्सले गर्ने काम इन्सुरेन्सले आफ्नो मनले गर्ने होइन, there is a reinsurance. So globally agree टर्महरूबाट नै जे पनि डिसाइड हुन्छ।
ओके। नेपालभरि कतिवटा चार्जिङ स्टेसन छ फोर wheeler कारको लागि?
I would not know exact number.
तपाईँले कहिले फोर्स गर्नु भएको छ? नाइमामा पनि तपाईँ हुनुहुन्छ, तपाईँ धेरैवटा अर्गनाइजेसनमा हुनुहुन्छ, विद्युत प्राधिकरणलाई गएर यतिवटा चार्जर हालिदिनु पऱ्यो हामीलाई, हामी बिजनेस गर्छौँ भनेर भन्नुभएको छ?
होइन,
अर्थ मन्त्रालयमा गएर तपाईँले कहिले भन्नुभएको छ? राष्ट्र ब्याङ्कमा गएर यति बजेट छुट्याइदिनु पऱ्यो हजुर भन्नुभएको छ?
हामीहरूले बिगिनिङमा जब चार्जिङ स्टेसनहरू धेरै अभाव थिए त्यो बेला we were doing also.
सपोर्ट गर्नु पऱ्यो भनेर?
अब जुन हिसाबले चार्जिङ स्टेसन आयो, र आजको दिनमा चार्जिङ स्टेसन होटलहरूमा जानुहोस्, त्यहाँ पनि छ। I don't see problem of charging station anywhere. र त्यो मजाले छ, धेरै छ।
करिब करिब 100 एबोभ छ नेपालभरि। ओके।
अब त्यसमा धेरै डिसी चार्ज छन्, होइन, त्यो कम छन्, धेरै बढीमा एसी चार्ज छन्, डिसी चार्जहरू पनि छन्, तर पर्याप्त अहिले पुग्ने छ। र जुन बेला तपाईँले भन्दै हुनुहुन्छ नि, तपाईँले पास्टमा गएर जानुभयो, when the vehicle had low range, 200 kilometre पनि चल्न सक्दैन थियो। Now vehicle, मैले अघि पनि भनिसकेँ, काठमाडौँबाट पोखरा जानुको लागि चार्ज गर्नै पर्दैन, पोखराबाट आउनुको लागि गर्नै पर्दैन।
पर्दैन। लङ रेन्ज नेपालमा आएको गाडीमा सबभन्दा लामो रेन्जको कति किलोमिटरसम्म छ र कति वर्षमा वारेन्टी हुन्छ?
र त्यसभन्दा बढी पनि वारेन्टी
होइन, नेपालमा आएको इभीको कुरा गर्दैछु मैले।
नर्मली 8 years हो standard. Some people are doing extended warranty up to 11 years. अनि वारेन्टी भनेको, warranty is like insurance only.
Okay.
It is certain cost, certain risk.
के ब्याट्रीमा, मोटरमा र कन्ट्रोलरमा मात्रै हो वारेन्टी कि अरू कुरामा पनि हुन्छ? बडीमा पनि हुन्छ?
मोटरको कसैले 3 वर्ष पनि मात्र दिन्छ, कसैले 8 पनि दिएको होला, होइन, अलग अलग कुरा।
कि किलोमिटरमा हुन्छ वारेन्टी?
दुइटै इयर र किलोमिटर दुइटै हुन्छ।
Okay.
If you cross the year, मानौ तपाईँले, मैले वारेन्टी तपाईँलाई 8 वर्ष 1.5 लाख किलोमिटर दिएँ, तपाईँले 3 वर्षमा 1.5 लाख कटाइदिनु भयो भने your warranty will go in 1.5 lakh.
ओके, वारेन्टी सक्यो।
That is also there. It is.
50 लाखको गाडी किन्यो, 20 लाखको ब्याट्री पर्छ, 25 लाखको ब्याट्री पर्छ, 8 वर्ष पनि टिकेन भने के गर्ने कस्टमरले?
अनि त्यो कुदाउँदैमा त्यो बिग्रियो भने definitely you'll have to pay.
1,60,000 किलोमिटरभन्दा बेसी कुदायो।
तर normally what happens in battery is, it is not कि 8 वर्षको वारेन्टी छ, 8 वर्ष एक महिनामा ब्याट्री बन्द हुने होइन, वा 1.5 लाख किलोमिटरको वारेन्टी छ, 1.5 लाखपछि बन्द हुने होइन। Range starts going down, so vehicle can still run. आज पनि 10, 12 वर्ष, 13 वर्ष पुरानो गाडीहरू छन् नेपालमा, पहिला आएका इभीहरू रेन्ज घट्दै गए। सो जुन it becomes their second car, they sell to someone else जसलाई रेन्जको रिक्वायरमेन्ट छैन धेरै। दिनमा अब त्यो बेलामा 400 किलोमिटर रेन्ज दिने गाडी अहिले 200 पनि दिइरहेछ भने त्यसले पनि काम चल्छ, वा 200 दिने अहिले 100 वा 80 दिइरहेछ, त्यसले पनि एक दिनमा मेरो काम चल्छ। अब ऊ नगरकोट जान नसक्ला, तर सिटीमा चलाउँछ।
रिङ रोडभित्रलाई हुने भयो। कति छ नेपालमा आएको कारमध्ये सबभन्दा धेरै लामो रेन्ज दिने कार?
सो मलाई एक्ज्याक्ट किलोमिटरमा थाहा भएन, तर अहिलेसम्म 100 किलो वाटसम्मको ब्याट्रीको गाडी आइसक्यो, 500, 600, यस, अराउन्ड त्यो छ।
मैले थाहा पाउँदाखेरि 620 किलोमिटरसम्मको स्काई वेले लिएर आएको थाहा छ।
त्यो पनि सिएल, त्यो डब्लुएलटिपी हो कि कुनवाला हो, एनइडिसी हो, मलाई थाहा छैन। तर जति ठुलो ब्याट्री भयो, अल्टिमेटली
त्योभन्दा बेसी छ कि छैन 620 भन्दा माथिको?
I'm not sure, मैले ध्यान दिएको छैन,
ओके, तपाईँ त एउटा रेपुटेड घरानाको बिजनेसम्यान हुनुहुन्छ, तपाईँलाई नपुग्दो केही पनि थिएन। तपाईँले त्यो अरूले गरिरहेको एउटा कम्पनीको एउटा कारको डिलरसिपै खोसेर नेपालमा लिएर आइदिनु भयो, जसको नाम हो एमजी। विशाल ग्रुपबाट खोसेर किन ल्याउनु भयो?
मैले खोजेको होइन।
कसैले त राम्रै गरेर आएको थियो त नेपालमा, विशाल ग्रुपले त राम्रै गरेर आएको थियो त।
विशाल ग्रुपले राम्रै गरिरहेको थियो एमजीमा, but MG is coming from China and India. India was not happy and इन्डियाको बढी गाडी बिकेको पनि थिएन। त्यो के कारणले हो थाहा छैन। अनि त्यो बिकेको थिएन, they were not confident. कम्पनीहरूको कुरा मिलेन। कम्पनीको मान्छेले यहाँ म बाहेक अरू पनि व्यापारीहरूलाई भेटेका छन्।
आएरै तपाईँले एप्रोच गरे होइन,
यस, नो, नो।
उहाँहरूले एप्रोच गरे हो कि मलाई भन्नलाई त्यस्तो भन्नुभएको छ तपाईँले, पब्लिकमा कुरा जान्छ भनेर
अब कसैले विश्वास गर्दैन, होइन, कसैले विश्वास गर्दैन। 100% मैले अप्रोच गरेँ होइन।
उता एउटा एप्रोच आयो। अनि तपाईँलाई सबै ब्रान्डै दिएको हो कि मोडल मात्रै छुट्याएर दिएको छ?
यस,
तपाईँले इन्डियाबाट ल्याउने हो कि चाइनाबाट ल्याउने हो?
मलाई इन्डियाबाट आउने गाडीहरू मैले इन्डियाबाट मात्र ल्याउने, इन्डियाको मात्र म गर्न पाउँछु, चाइनाको गाडी म गर्न पाउँदैन।
सबै मोडल पाउनुहुन्छ?
इन्डियाको जम्मै मोडल पाउँछु।
अनि चाइना र इन्डियाबाट आउने मोडल सेम छ कि फरक छ?
जम्मै फरक छ सोफार,
विशाल ग्रुपको र तपाईँको फरक हो टोटल?
जम्मै फरक छ सोफार।
कस्टहरूमा वार त हुँदैन।
एज अफ now छैन, तर सेम ब्रान्डमा, एमजी ब्रान्डमा आएकोमा सिमिलरमा प्राइस वार छैन वा कम्पिटिसन छैन, तर you never know, हुनसक्छ।
विशाल ग्रुपले पनि एमजीको कोमेट ल्याएको थियो, तपाईँले पनि ल्याउनु भएछ नि त। फेरि उहाँसँग स्टक होला, वार त हुने भइहाल्यो नि सर।
उहाँले एमजीको गाडी ल्याउँदाखेरि, इन्डियाबाट ल्याउँदाखेरि इन्डियाबाटै कमेट ल्याएको हो। अब म त्यो ल्याउँछु र त्यसपछि उहाँसँग फर्चुनेटली धेरै स्टक गाडीको त छैन कमेटको।
ओके, पार्ट्सहरू सर्भिसहरू सब सेटअप गरिसक्नु भएको छ?
यस, सर्भिस हुन्छ, पार्ट्स।
कस्टमरलाई के कमिटमेन्ट गर्नुहुन्छ तपाईँ?
तपाईँ गाडी किन्नुहोस्, अनि त्यो चिन्ता नलिनुहोस्, त्यो सर्भिस दिने कमिटमेन्ट हाम्रो हो, पार्ट्स दिने कमिटमेन्ट हाम्रो हो र पार्ट्सको प्राइसिङ राम्रो हुन्छ।
विशाल ग्रुपले बेचिरहेको भन्दा सस्तोमा बेच्नुहुन्छ कि पार्ट्सको कुरा च्यालेन्ज गर्न सक्नुहुन्छ?
मैले एक्ज्याक्ट जम्मै प्राइस लिस्ट पाएको छैन। अब मैले मात्र विशालको किन कुरा गर्ने, तपाईँले आजको दिनमा तपाईँ जानुहुन्छ, पार्ट्सको प्राइस लिस्ट माग्नुहुन्छ भने मैले मेरो पार्ट्सको प्राइस लन्च गर्ने बेलामै मैले वेबसाइटमा हालिदिएको छु, न्युज पेपरमा हामीहरूले प्रकाशित गरिदिएका छौँ होइन पार्ट्सहरूको।
ओके, भनेको मतलब विशाल ग्रुपबाट खोसेको होइन, तपाईँले खोसेको होइन, तपाईँलाई दिएको हो।
तर अरू धेरैले गरेको छैन, मलाई कम्पनीले दिएको हो।
तपाईँले एकचोटि विशाल ग्रुपसँग मिटिङ गर्नुभयो गर्नुभयो विषयमा?
यसको लागि अब कुरा पनि भएको छ, तर मैले कन्भिन्स गर्न सकेको छैन।
ओके, अब अर्को एउटा पोलिसीको कुरा गर्छु मैले। नेपालमा आज कार चढ्ने मान्छेलाई 60%सम्म ब्याङ्कले लगानी गरिदिन्छ, इन्भेस्टमेन्ट गर्छ। तर एउटा माइक्रो चढेर काठमाडौँबाट पोखरासम्म दैनिक चलाउँछु र त्यहाँको पैसाले किस्ता तिर्छु भन्यो भने तपाईँको घर अथवा जग्गा के छ त्यो धरौटी राख्नुहोस् भन्छ ब्याङ्कले। किन यति हेला छ कार चढ्ने मान्छेलाई माइक्रो चढ्ने मान्छे, माइक्रो किन्छु भन्ने एउटा ग्राहकमा? अलिकति क्लियर गरिदिनुहोस् न।
र त्यो ब्याङ्कको पोलिसी होला र सबैले माग्छ भन्ने पनि मलाई पक्का छैन। उनीहरूले अहिले के गरेका छन् भने होइन, यस्तो छ, how it works is, अब जो मान्छेको कन्फर्मड इन्कम छ उनीहरूको इन्कम अनुसार दिन्छ।
सबै एक क्याटेगोरीको ब्याङ्कले मागिरहेको छ नि सर।
तपाईँले आज if you are salaried you will get, if you have business and you have got past you will get loan, नत्र भने अरूले गाडीको लागि पनि नपाउन सक्लान्।
Okay,
Similarly when you're talking about यो भ्यानमा जो मान्छेसँग एउटा भ्यान छ उसको रेगुलरली पेमेन्ट आइरहेछ, ब्याङ्कमा पैसा आएको देखिन्छ, उसलाई सेकेन्ड सजिलोसँग दिला, पहिलोमा गाह्रो हुन्छ। त्यसैले उनीहरूले ग्रुप बनाएर there is a ग्रुपको उनीहरूले एक अर्कालाई काउन्टर ग्यारेन्टी गरेर पनि दिएका छन्। सो नदिएको होइन, कसैलाई मागेका पनि छन् र it will change. हामीहरू भन्छौँ त्यो मात्र होइन, according to me there should be finance of 80% also to private car owners, उनीहरूलाई पनि हुनु पर्यो र डेफिनेटली 80% हुनु पर्यो माग गरेका छौँ।
यो तपाईँहरूले माग गर्नुभएको छ, तर आज त विभेद छ नि सर। माइक्रो चलाउने, माइक्रो किन्छु भन्ने मान्छे र कार किन्छु भन्ने मान्छे यति धेरै राज्यले विभेद गरेको छ, त्यो एउटा ब्याङ्कले पनि विभेद गरेको छ कि।
गाह्रो छ
यसमा तपाईँहरू जस्तो व्यापारीले किन आवाज उठाउनुहुन्न, किन बोल्नुहुन्न? तपाईँ नाइमामा हुनुहुन्छ, अरू धेरैवटा संस्थाहरूमा आबद्ध हुनुहुन्छ,
भनेका छौँ, विभिन्न संस्थाबाट पनि भनेका छौँ, नाइमाबाट पनि भनेका छौँ र पर्सनली भेट्दाखेरि पनि कुरा भएको छ। तर कहाँ कहाँ हामीहरूले ब्याङ्कलाई नै कन्भिन्स गर्न सकेका छैनौँ कि, किनभने मैले ब्याङ्कहरूलाई कन्भिन्स गरेको भए ब्याङ्कर्स एसोसिएसनबाट गएको चिठीमा यसलाई 80% गरिदिनु पर्यो, लिखितमा हुनु पर्थ्यो। Even after so much of trial हामी एनआरबी गएनौँ कि कहाँ गएनौँ कि, तर उनीहरू कन्भिन्स भएनन्।
लबिङ गर्नु भएको छ। Okay,
So we are trying our best होइन, ट्राई गर्नु रोकिने होइन, अझै पनि गर्ने हो। र अब मैले बुझेअनुसार we don't have to wait for second मौद्रिक नीति, बिचमा पनि राष्ट्र ब्याङ्कले यो कुरा चेन्ज गर्न सक्छ।
ओके,
र जबकि आजको समयमा ब्याङ्कसँग फालाफाल लिक्विडिटी छ, why not increase? केही गरी लिक्विडिटी टाइट भयो भने ब्याङ्कको हातमा साँचो छ, त्यो बेला घटाउनु मिलिहाल्छ। अहिले दिन मिल्ने बेलामा किन नदिने? र it is not only for private vehicle, even कमर्सियललाई 80% हुनु पर्यो।
ओके। नेपालमा तपाईँहरू जस्तो व्यापारीलाई, ठुला घरानालाई जसले धेरै राज्यलाई ट्याक्स तिर्छ, राज्यले कस्तो खालको फ्यासिलिटी तपाईँहरूलाई दिएदेखि अझै मोरल्ली ग्रोथ हुन्थ्यो, अझै धेरैवटा तपाईँहरूले इन्डस्ट्री लगाउन सक्नुहुन्थ्यो, नयाँ प्रडक्टहरू ल्याउन सक्नुहुन्थ्यो, रोजगार सिर्जना गर्न सक्नुहुन्थ्यो, राज्यलाई धेरै ट्याक्स बुझाउन सक्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
फेसिलिटी भन्दा यो पहिलादेखि नै आएको जुन नियमहरू छ, जुन कुरामा पनि अलिकता पहिला थुनिदिने होइन। If someone is not going to run away, गल्ती गरेको छ भने गल्ती प्रुभ भएपछि मलाई सजाय पनि जे हुनुपर्छ त्यो हुनु पर्यो। तर गल्ती प्रुभ नहुँदा छानबिनको लागि गभर्मेन्टले मान्छेलाई थुन्से गर्न पाउँछ, तर छानबिनै बाहिर राखेर पनि गर्न मिल्ने छानबिन छ भने
पहिला सुन्ने अनि थुन्ने भन्ने तपाईँको कुरा, त्यो चाहिँ गरिदिनु पर्यो।
हजुर त्यो हुनु पर्यो, धरोटी लिएर राखिदिनु पर्यो। अहिले
गल्ती गरेका छौ भने प्रुफ भएको खण्डमा।
प्रुफ भएको खण्डमा सजाय हुने, प्रुफ नभएको खण्डमा धरोटी लिएर I should be allowed to stay here, होइन, म भाग्न जस्तो लाग्छ भने मेरो पासपोर्ट लिइदियोस् वा जान नदियोस्, there could be many ways.
okay,
तर
तर यत्रो साम्राज्य छ, छोडेर त को भाग्छ होला र? नेपालका ठुला व्यापारीले गलतै गरे पनि होइन, सरकारबाट त भाग्न नसक्ला।
त्यो भाग्दैन। त्यसैले फाइनेन्सियल क्राइमको लागि प्रुभ नभएसम्म थुनामा नराखियोस्।
तपाईँको भनाइ यति हो। अरू ट्याक्स तिरे बापत केही फेसिलिटी चाहिए?
ट्याक्स तिरे बापत फेसिलिटी भन्दा जुन ट्याक्समा चाहिँ योपालि पनि एउटा राम्रो कुरा जुन भयो, इन्कम ट्याक्सको स्ल्याब बढाएको छ, त्यो धेरै राम्रो छ र I can C धेरै कुरा राम्रो भइरहेको छ। प्लानिङ पनि होला धेरै अरू राम्रो गर्ने। कुनै कुनै कुरा अब जे पनि पोलिसी ल्याउँदाखेरि हामी यो पोलिसी ल्याउँदैछौँ भनेर छलफल गरेर राइट आयो भने सरकारले पनि कुनै नियम ल्याएर ब्याक जानु पर्दैन। त्यो हुँदाखेरि अलिकता खराब लाग्छ उहाँलाई, होइन, व्यापारीसँग वा सम्बन्धित निकायसँग, जुन कुरा व्यापारसँग झन् अरू छ भने त्यो नियम सोचेर आउनु पर्यो।
छलफल हुनु पर्यो व्यापारीहरूसँग, सम्बन्धित निकायसँग। ओके,
अहिले जस्तो एउटा नियम आउनेवाला छ अबाउट गाडी इम्पोर्ट कसरी गर्ने इम्पोर्टरको लागि। अब न्युजमा यति आयो, जे पाएको त्यो गाडी आयो के भनेर आयो नियम। अब जुन नियम बन्दैछ, नियम आउनेवाला छ, त्यसले गर्दाखेरि झन् समस्या आउने जस्तो लाग्छ र त्यो
तर सजिलो एन्ड स्विट हुनु पर्यो नियम, स्विट हुनु।
सिम्पल हुनु पर्यो, त्यो प्रोग्रेसिभ हुनु पर्यो। अब जुन नयाँ नियम आएर मानौ मेरो नेपालभरि सर्भिस स्टेसन छ ब्रान्डहरूको, मैले काम पनि गर्न सकौँला। अहिले नियम आइदिन्छ सातै प्रदेशमा सर्भिस स्टेसन नभइकन तपाईँले गाडी बेच्न पाउनुहुन्न वा यति चार्जिङ स्टेसन नगरिकन पाउनुहुन्न, यतिको स्पेयर पार्ट नगरिकन आउनु पाउनुहुन्न। पायो भने फेरि जुन म चाहँदैन होस्, तपाईँले मलाई फेरि यही टेबलमा ल्याएर तपाईँले त गर्नुभयो, जो मान्छेले नयाँ सुरु गर्दैछ, यति क्यापिटल छैन, उसलाई तपाईँले आउट गर्न खोजेको हो भनेर तपाईँले आरोप लाउनुहुन्छ। त्यसैले यो नियम आउनुभन्दा पहिला यस्तो नियम आउन सक्ला which will be very strict. हामीहरूले आजको दिनमा सरकारले गर्ने वा मिडियाले गर्ने हो, तपाईँले मान्छेमा एजुकेट गरिदिनु पर्यो, कस्तो गाडी लिनु पर्यो, लिनुभन्दा पहिला यो कुरा हेर। सो मलाई गाडी बेच्नको लागि म बाध्य हुनु पर्यो, मैले राम्रो सर्भिस दिँदैछु। सुरुवात म काठमाडौँबाट मात्र गर्न चाहन्छु भने ल म गाडी काठमाडौँ मात्र बेच्छु, तपाईँलाई धेरै बाहिर जानुपर्नेछ, मेरो आजको दिनमा सर्भिसको पोसिबिलिटी छैन, त्यहाँ नलग्नु होला, काठमाडौँ लागि म सुरु गर्न पाऊँ, नयाँ मान्छेले पनि काम गर्न पाउँछ। त्यो धेरै नियम कडा भएर कामै नहुने गरिकन भइदियो भने फेरि झन् नयाँ मान्छे जो रोजगार गर्न चाहन्छन् उनीहरूलाई गाह्रो हुन्छ।
ओके, कार्यक्रम अन्तिम अन्तिममा छौँ। त्योभन्दा अगाडि तपाईँ जस्तो धनाढ्य मान्छेको जीवन स्तर बिहानदेखि बेलुकासम्म खरबपतिहरूको लाइफस्टाइल कस्तो हुन्छ अलिकति क्लियर गरिदिनुहोस् न।
म धन त्यस्तो छैन लागिराखेको
बिहान उठेदेखि बेलुकासम्म के के गर्नुहुन्छ सुन्न मन लाग्यो। हाम्रो दर्शक महानुभावहरूलाई पनि यो क्युरियोसिटीको विषय हो।
होइन। It is not, you cannot generalize anything के, every one is different होइन।
जस्तो तपाईँको लाइफस्टाइल के हुन्छ अलिकति सुन्न मन लाग्यो।
So every one is different, every one's lifestyle is different. मेरै घरमा म र मेरो दाइको लाइफस्टाइल फरक हुन्छ। So every one is different, त्यस्तो के होइन, it is normal. It may match with you, match with any one. It is a normal life. बिहान उठेपछि त्यही हो, सम एक्सर्साइज वा फोन चालु भइहाल्छ,
के खेल्नुहुन्छ एक्सर्साइज चाहिँ?
morning walk and simple workout, no sports, just walk then workout.
के गेमहरू खेल्नुहुन्छ, ब्याडमिन्टनहरू, फुटबलहरू?
अनि त्यो नर्मलै हो क्या। अनि जाने अफिस त्यही हो, खानेकुरा नर्मल त्यही हो, एभ्रिथिङ is simple होइन।
अनि खानापिना गर्नुहुन्छ? घरैबाट लानुहुन्छ कि के गर्नुहुन्छ खानाहरू?
I go back home for lunch.
Okay, तपाईँहरूको फेरि बिहान ब्रेकफास्ट हुन्छ है?
म घर जान्छु, मेरो घर थापाथलीबाट 15 मिनट छ जानुको लागि।
कुन ठाउँमा बस्नुहुन्छ तपाईँहरू?
मेरो घर झम्सिखेलमा हो होइन, त्यहाँबाट 15 मिनट लाग्छ।
ओके।
I go home for lunch अनि त्यही घर।
दिनभरि अफिस, बेलुका 6-7 बजे फेरि घर, सक्यो, यही नै हो नि। अनि लाइफ, पर्सनल लाइफ घुम्ने सुम्ने हुँदैन स्याटरडे?
यस, डेफिनेटली कहिले स्याटरडे होला, कहिले हलिडेमा पनि गइन्छ। They are all normal things.
कस्तो कुराहरू चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टको विषय हुन्छ घुम्न जाँदा?
For me, I like adventure, mostly off roading I do, मलाई मनपर्ने कुरा। अहिले रिसेन्टली यस बुझ्ने, गाडी कहाँ, ड्राइभर कहाँ लग्ने।
आफै कार ड्राइभ गरेर जानुहुन्छ कि ड्राइभर लिएर जानुहुन्छ?
अहिले हामी टिबेट ट्रिप गयौँ, there were no drivers, all the owners drove. 16 गाडी थियो, हामीहरू साथीहरू धेरैजना गयौँ, घुमेर आयौँ। मनाङ जानु पर्यो, मुस्ताङ जानु पर्यो, अरू कहीँ जानु पर्यो।
आफै ड्राइभ गरेर जानुभयो यहाँदेखि उहाँसम्म, तिब्बतसम्म?
यस, लासा पुग्यो, लासाबाट नाम्चो पनि गयो।
रमाइलो छ लाइफस्टाइल, ह्याप्पी हुनुहुन्छ यो देशमा?
I am happy, definitely, that's why I'm here.
कति वर्ष भयो सर तपाईँको पुस्ता यहाँ यो देशमा बसेर बिजनेस गर्न थाल्नु भएको? करिब करिब
1910, 1900मा, 9, 10, 15 त्यतातिर मेरो हजुरबुवाको बुवा हुनुभएको थियो।
2000 1920 यो एडीबाट होइन, 1920sदेखि हामीहरू कम्पनीहरू चलिरहेका थियो।
ओके।
1920sको एन्डतिर त प्रपर फ्याक्ट्री नै, 1930मा त फ्याक्ट्री नै आयो। ट्रेडिङ कम्पनी 1920sमा थियो, ओफिसियल ट्रेड गर्दैछौँ त त्यो बेलादेखि गरेको छौँ।
200 वर्ष जति भयो करिब करिब
होइन, it is about 120।
120। Okay. कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? कुराहरू धेरै गर्नुपर्ने थियो, टाइम कम भयो, तर पनि मैले धेरै कुराहरू समेट्ने कोसिस गरेँ।
सो हामीहरू, म अटोमोबाइल व्यवसायी हुँ। सो अहिले तपाईँसँग कुरा लाग्दा, प्रश्न सुन्दाखेरि जुन लाग्यो, धेरै भ्रमक समाचार आउँछ, धेरै कन्फ्युजनको कुरा आउँछ। तपाईँले भन्नुभयो व्यवसायहरू त गलतै काम गरिरहेछन् या यसरी ठगी गरिरहेछन्, त्यस्तो होइन, रियालिटी is different. र एउटा त व्यवसायहरू भने चोर होइन, वान, र सेकेन्ड गाडीहरू भनेको इभी गाडीमा प्रब्लम छ वा यो छ, अलग अलग भ्रमिक कुरा आउँछ, ब्याट्री तपाईँले के पड्किन्छ वा आगो लाग्छ भनिरहेछ, त्यस्तो छैन। You are safe, you are all these vehicles are tested vehicle, all the batteries are international battery makers. यहाँ आउने अधिकांश गाडीहरू राम्रै ब्याट्री आइरहेछ, मोटर राम्रो आइरहेछ, टेस्टिङ भएछ, टेस्ट सर्टिफिकेट छ, सो not to worry.
Okay, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र जसले How to grow Nepal कार्यक्रम हेर्नुभयो उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आजको हाम्रा गेस्ट आकाश गोल्छा सरलाई तपाईँको एकदमै बहुमूल्य समय हामीलाई दिनुभएकोमा फेरि पनि तपाईँलाई आभार प्रकट गर्दै अहिले पनि तपाईँको साथबाट एनके सर बिदा हुन्छु।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यस कार्यक्रम हेरिसकेपछि पक्कै पनि यो देशमा योगदान दिनुहुने एउटा व्यापारी जसलाई कस्तो पोलिसी राज्यले बनाइदियो भने अझ व्यापारको साम्राज्य ठुलो बनाउन सक्छ, धेरै मान्छेलाई रोजगार दिन सक्छ अनि देशलाई ट्याक्स धेरैभन्दा धेरै तिर्न सक्छ भन्ने कुरा कार्यक्रममा देखाइसकेको छौँ। त्यति मात्रै होइन, भर्खरै नाइमा सम्पन्न भइसकेको छ। धेरैवटा अटो व्यवसायीहरूले त्यहाँ स्टल राखेर करिब करिब 1,50,000 भन्दा बढी मानिसहरू जसले अवलोकन गरिसक्नु भएको छ, कस्तो फिडब्याक भयो, कतिको व्यापार भयो, कस्ता कस्ता गाडीहरू बजारमा आइरहेका छन् भन्ने कुरा हामीले कार्यक्रममा देखाइसकेको छौँ, कार्यक्रममा गरिसकेको छौँ। दर्शक महानुभावहरू, पक्कै पनि प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म विभिन्न गेस्टहरू लिएर यो समाजमा योगदान दिने विशिष्ट व्यक्तित्वहरू लिएर कार्यक्रममा आउने नै छु। आज भने हाम्रो यस कार्यक्रमका आजका अतिथि गोल्छा अर्गनाइजेसनका डाइरेक्टर आकाश गोल्छालाई विशेष धन्यवाद दिँदै तपाईँको साथबाट म एनके शरद बिदा चाहन्छु। हस्त नमस्कार।